दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो 90औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। निर्माण र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा बहस छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी एकजना निर्माण क्षेत्रका अग्रज व्यक्तित्वसँग हामी छलफल गर्न गइरहेका छौँ। उहाँ नेपाल निर्माण व्यवसायी महासङ्घको एसोसिएट सदस्य समेत हुनुहुन्छ, लङ्क केसीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
तपाईँहरू निर्माण व्यवसायी, सरकार विकास र समृद्धिको पथमा छौँ भनिराखेका छ। यदा कदा तपाईँहरूका गुनासा सरकारका कार्यशैली हेर्दा हामी चाहिँ त्यो सोचे जस्तो जुन विकासको गतिमा जान सकेका छैनौँ कि भन्ने कता कता त्यस्तो लाग्छ। त्यो गलत लागेको हो या सही हो?
नेपालको लामो जुन राजनीतिक अस्थिरताले एउटा स्थायित्व ल्याइरहेको अवस्था र त्यो स्थायित्व चाहिँ नि हामी संविधानदेखि हाम्रा शासन प्रणालीहरूका तहसमेत सङ्घीय प्रणालीमा गएको अवस्थामा यो एक किसिमले ट्रान्जिट टाइपको।
अब त्यसरी झुक्क्याउन मिल्छ सर?
होइन, होइन, ट्रान्जिट करिब करिब यो चाहिँ नि भन्नुपर्छ।
अब त्यसरी भन्न मिल्छ?
किन भन्नुपर्छ भन्नुहुन्छ भने हिजो हामी जुन वातावरणमा हाम्रो व्यवसायहरू गइरहेको थियो होइन, त्यो वातावरणको एक किसिमले प्याटर्न नै चेन्ज भइरहेछ र अधिकारका कुराहरू पनि विभाजन भइरहेको अवस्था छ होइन। हामीले त्यसले गर्दाखेरि यसलाई एउटा सामञ्जस्य र यसलाई चाहिँ नि कन्सोलिडेट गर्ने र यसलाई निर्धारण गर्ने कुराहरूमा कता कता हिजोको जुन ट्रेन थियो त्यो ट्रेनलाई चाहिँ नि डाइभर्ट गर्नलाई त केही टाइम त लाग्छ।
तर धेरै समय लाग्यो।
यो अवस्था चाहिँ नि हो। यो समय पनि कस्तो लाग्यो भन्दाखेरि हिजो चुनावपछि पनि के देखियो भन्दाखेरि सरकार गठनकै कुरोमा पनि समस्या त देखियो नि होइन। त्यस्तो अवस्था रहेकोले अब हामी हिजोसम्म खिचोला गर्दै थियौँ, चुनाव सिद्धिसकेपछि पनि हामीले केही टाइम त लियौँ नि। त्यो ह्याङओभर चाहिँ नि करिब करिब सबै राजनीतिक पार्टीहरूमा त्यो कुराहरू देखिरहेछ। र त्यसको सँगसँगै हामी उद्योग व्यवसायहरूको पनि हिजो हामी जुन प्याटर्नमा चलिरहेको थियौँ, जुन किसिमको इन्भाइरोमेन्टमा हामी अगाडि बढिरहेको थियौँ, त्यो इन्भाइरोमेन्ट चाहिँ नि अब राज्य सञ्चालनको हिसाबले केही चेन्ज चाहिँ नि छ, तर हामी त्यहाँ जान सकिरहेको छैनौँ र सरकारले त्यसलाई गाइड गर्न पनि नसकेको अवस्था चाहिँ नि हो।
व्यवसायीहरू जति व्यस्त हुनुपर्ने हो नि, त्यो व्यस्तता देखिएन यो वर्ष।
अब हामीले जेठको 15 गते बजेट भाषणको कुरा गऱ्यौँ र त्यसको सँगसँगै के स्थिति आयो भन्दाखेरि हाम्रा ऐन कानुनहरू पनि बनिरहेका थिएनन् र हामी विशेष गरेर हाम्रो संविधान जुन 2072मा हामीले लेख्यौँ त्यो संविधानले 3 तहमा विभाजन गर्यो शासन प्रणाली र त्यो शासन प्रणालीमा के स्थिति त्रुटि देखियो अथवा हाम्रो दूरदर्शिता जुन राज्य सञ्चालन गर्ने अब नेतृत्व भनौँ अथवा हाम्रो चाहिँ राजनीतिक पार्टीहरूको कुरा गरौँ, उहाँहरूमा वास्तवमा त्यति क्लियर भिजन चाहिँ नि नभएकै नै हो। त्यसलाई चाहिँ नि हामी भन्नुपर्छ, त्यो मान्नु पनि पर्छ, मान्नुपर्छ।
हो, यसो भन्न मिल्छ, तर सङ्क्रमण त भन्न मिल्दैन सर।
सङ्क्रमण भन्नाले कुरो के आयो भन्दाखेरि एउटा जुन परिपाटीमा चलिरहेको थियो नि त्यसलाई डाइभर्ट गर्नलाई त एक किसिमले त मनस्थिति पनि डाइभर्ट गर्नुपर्ने हुन्छ, रूपान्तरण अवस्थालाई छौँ, त्यो अवस्था हो।
रूपान्तरण भनौँ, रूपान्तरणको अवस्थामा छौँ भनौँ होइन। अब यो शब्द प्रयोग नगरौँ।
तर आजसम्म अब यो भन्न मिल्छ मिल्दैन होइन, यो चाहिँ नि भन्न नमिल्नुपर्छ। किन भन्दाखेरि
लङ्क सर, किन पनि तपाईँलाई यो सोधिराखेको छु भने हामी सँगैका मुलुक आज कहाँ पुगिसके र उनीहरूको प्रगतिको समय सीमा, कङ्क्रिट समय सीमा हेर्ने हो भने धेरै लामो छैन र अहिलेको नेतृत्वले पनि निर्वाचित हुने लगत्तै त्योभन्दा अगाडिदेखि 5 वर्षमा, बढीमा 10 वर्षमा यस्तो हुन्छ भनेर भनेर साह्रै आनन्दित प्रफुल्लित जनता यो बिचको पिरियडमा अलिकति निराश भएका हुन् कि भनेर यो प्रश्न मात्र तपाईँलाई मैले सोध्न खोजेको। तपाईँ एकदम अग्रणी व्यक्तित्व निर्माण क्षेत्रको भएको हुनाले जनतालाई एकचोटि सम्झाइदिनुहोस् भनेर भन्न पनि खोजे हो।
जुन किसिमले अपेक्षा गरिरहेको थियौँ नि, जुन सोच बनाइरहेको थियौँ, त्यो सोच चाहिँ नि जनताले राजनीतिक पार्टी अथवा अहिलेको सत्तारूढ पार्टीले दिन नसकेकै हो। त्यो ठोकुवा गरेरै भन्नुपर्छ त्यो कुरोमा। किन भन्दाखेरि अब जनताले त 2/3 दिएर त पठाइसक्यो नि होइन।
अब यसलाई मेटलाइज गरेर यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने किसिमको कुरोमा केही नेतृत्व अथवा पार्टीको अहिले केही कमी कमजोरीहरू देखिन्छन्। यो अब हामीले भन्नु पनि पर्छ, किन भन्दाखेरि अब यो स्थिति यति लामो नलिनु पर्थ्यो र हामीले त उही चाहिँ नि रात एक गुणा दिन चौगुना भने जस्तै किसिमको हाम्रो स्पिडमा जानु पर्थ्यो हामी, होइन? त्यो स्पिड नदेखिएकै हो। र अर्को कुरा के पनि एउटा देखियो भन्दाखेरि जुन हामी जुन संस्कारमा हुर्क्यौँ नि, त्यो हुर्किएको जुन संस्कारले यो राजनीतिक पार्टीको नेतृत्ववर्गमा पनि त्यो चाहिँ नि एउटा एक किसिमको चाहिँ नि आफ्नो प्रभुत्व र आफूले चाहिँ डिक्टेटरसिप गर्ने किसिमका कुराहरू चाहिँ यहाँ देखिए। अब यसमा अब पार्टीले किन सुध्रिन सकेन र सुधार्न सकेन, अब त्यसमा चाहिँ नि एउटा बहसको कुरो छ यो। यदि पार्टीले मेनिफेस्टो अनुसार जुन हामीले भोट दिएर जिताएर ल्यायौँ, होइन, उनीहरूले के गर्नु पर्थ्यो भन्नुहुन्छ भने त्यसलाई टेकेर पार्टीबाट सरकार सञ्चालित हुनुपर्थ्यो। कता कता व्यक्तिले सरकार सञ्चालन गरेको हो कि भन्ने त्यस्तो किसिमको आवाज चाहिँ नि छ।
अहिले पनि धेरै व्यवसायीहरूको गुनासो आइराखेको हुन्छ, बाहिर सार्वजनिक रूपमै पनि आइराखेको छ, हामीले काम गरेको पैसा पाएनौँ, गएको साउनदेखि यता बिल पेस गरिसक्दाखेरि पनि पैसा पाएनौँ भन्ने अवस्था छ। अब एकातिर टेन्डरै कम भइराखेको छ, अर्कोतिर बिल पेस गर्दाखेरि पनि उसले पेमेन्ट पाउँदैन र त्यसपछि उसले काम गर्न सक्ने अवस्था हुँदैन। करोडौँ ब्याङ्कबाट लोन गरेर दुनियाँ श्रीमतीको गरगहना घर जग्गा जमिन सबै राखेर भए जति सबै खर्च गरेर चाहिँ काम गरे हुन्छ र अब बिल पेस गर्दा पैसा आउँदैन। त्यो व्यवसायी अब भाग्नु सिवाय, मोबाइल स्विच अफ गर्नु सिवाय बाँकी छैन। अब यो अवस्था निम्तिएपछि कसरी हुन सक्छ विकास भनेर प्रश्न गर्छन् व्यवसायीहरू।
यो सरकारले अथवा शासन प्रणालीमा जो हुनुहुन्छ र जसले अधिकार लिएर कार्यान्वयनमा गइरहनु भएको छ नि, उहाँहरूसँग अलिकता कमी कमजोरीहरू देखियो। अब अहिलेको स्थिति, हिजोको स्थिति कस्तो हो भन्नुहुन्छ भने हामीले राजनीतिक अस्थिरताले गर्दाखेरि हामीसँग नभएको बजेट अनुसार हामीले चाहिँ प्रोजेक्टहरू चाहिँ नि एलोकेट गर्नु पर्थ्यो, होइन? अब त्यति अब त्यो अवस्था कस्तो थियो भने अब 6-6 महिना 1-1 वर्षमा राजनीतिक चेन्ज हुने, त्यो राजनीतिक चेन्ज भइसकेपछि अब मन्त्री पछिका प्रोजेक्टहरू हुन थाल्यो, उनीहरूले आफ्नो
25 करोडको आयोजना 25 लाख छुट्याइदियो
हुनुपर्ने। र अर्को कुरा त्यसमा चाहिँ नि अहिले चाहिँ नि के चाहिँ नि चिरफार गर्न सकेन यो सरकारले भने कमसेकम त्यो प्रोजेक्टहरू, हाम्रो प्रोजेक्टहरू कति वर्क इन ह्यान्ड छन्, कति वर्क इन प्रोग्रेसमा छन्, होइन, र अब हाम्रो रिक्वायरमेन्ट कति हो, होइन, यो चिजहरूलाई एक किसिमले सूक्ष्म तरिकाले, यो कस्तो भने एउटा सर्फेसमा गएर मात्रै हेरियो यसलाई। र अहिले समस्या के देखियो भने हाम्रो इन्डस्ट्रीमा, हाम्रो उद्योगमा अब कन्ट्र्याक्टरहरूले काम गरेन, निर्माण व्यवसायीहरूले काम गर्नु भएन, उहाँहरू यस्तो हो उस्तो हो यहाँ उहाँ भनेर खालि दोषारोपण गरिदिने। र यसमा चाहिँ के देखिन्छ भन्दाखेरि अब यसलाई चाहिँ नि मिश्रण के हो यसको भन्नुहुन्छ भने अब हामी कन्ट्र्याक्टरहरू पनि त्यसमा जिम्मेवारी छौँ, अब कहीँ कन्सल्टेन्टहरू अब इन्जिनियरहरू हुनुहुन्छ भने उहाँ पनि जिम्मेवारीमा छौँ हामी। त्यसको सँगसँगै सरकार जो क्लाइन्ट हो त्यसले पनि आफ्नो व्यवस्थापन त गर्नु पऱ्यो नि, होइन? अब काम छिटो भएन, यस्तो भयो उस्तो भयो, क्वालिटी भएन, के भएन भने यो स्टेक होल्डरको त जिम्मेवारी त हुनु पऱ्यो नि। र यसले के गर्यो भन्दाखेरि आफूले आफ्नो गल्तीलाई चाहिँ नि एक्सेप्ट नगर्ने अथवा आफूले आफ्नो अधिकार चाहिँ नि कार्यान्वयन गर्ने कुरोमा व्यवस्था गर्ने अथवा त्यति सक्षमता साथ अगाडि नबढ्ने, होइन? तर के भने अरूलाई मात्रै दोष दिने।
विशेष गरी अहिलेको यो भुक्तानीको समस्या अब सङ्घले प्रदेशमा पठाइदियो, त्यसको सम्पूर्ण जिम्मेवारी प्रदेशले हेर्ने अवस्था भयो। अब प्रदेशले हिजो 25 करोडको आयोजना 25 लाख छुट्टिएको छ, फेरि छुट्टिन्छ छुट्टिन्छ थाहा छैन, उसले त्यो रिस्क लिन चाहेन, प्रदेशले टेक ओभर गर्न सकेन। त्यस पछाडि यो सङ्घ र प्रदेशको द्वन्द्वले गर्दा व्यवसायीहरू चाहिँ भिक्टिम भए भन्ने खालको सरकारी अधिकारीहरूको कुरा पनि यस्तो आउँछ। यो कुरा सत्य हो?
यो कुरा कस्तो स्थिति आयो भने यो कुरो हदसम्म सत्य नै हो। यो कार्यान्वयन गर्ने कुरोमा हाम्रो सक्षमता नदेखिएकै हो।
किन भन्नुहुन्छ भने संविधान लेख्यौँ हामी, अधिकार प्रत्यायोजन गरियो, बजेट बन्यो। अब बजेट के भयो भने बजेट तपाईँको तहमा गयो, प्रान्तमा गयो, स्थानीयमा गयो, होइन? तर प्रोजेक्ट गएन त्यहाँ। हेर्नुहोस् है समस्या, किनभने प्रोजेक्ट र बजेट सँगसँगै पठाइदिनु पर्थ्यो, होइन?
अथवा त्यो
किनभने हामीसँग के आयो भन्दाखेरि त्यसमा हाम्रो अध्ययनै भएन। अब बजेट गइसकेपछि अब प्रोजेक्ट त सँगसँगै पठाउनु पर्यो, होइन? अर्को कुरा के भने जुन तहहरू हाम्रो संरचनाहरू थिए त्यसमा कार्यान्वयन गराउनेमा पनि त्यति माने त्यति भनौँ न निपुणता देखिँदैन। यसो हेर्दाखेरि अब उहाँहरू पनि अल्मलिनु भयो जसले कार्यान्वयन गराउने हो। त्यसपछि यतापट्टि जुन सरकार हो, जुन सङ्घीय सरकार हो, जसले बजेट एलोकेट गर्यो अथवा बजेटको व्यवस्थापन गर्यो, सँगसँगै प्रोजेक्ट पठाइदिनु पर्थ्यो, गएन। अहिले कस्तो समस्या आयो, अहिले किन क्राइसिस भइरहेछ भन्दाखेरि पहिला बजेट गयो, अहिले के भयो भने प्रोजेक्ट गयो, बजेट गएन।
अहिले प्रोजेक्ट गयो,
किन गएन भन्नुहुन्छ भन्दाखेरि असार मसान्त आयो, प्रोजेक्ट जति तल बजेट जति तल गइरहेछ, यहाँ काम गरेको भुक्तानी पाउनलाई गाह्रो पर्यो। त्यति बेला तपाईँको आँकडा कस्तो छ भन्दाखेरि 1 खर्ब 22 अर्ब जति चाहिँ पेमेन्ट गर्न बाँकी थियो, तर यता र उता गरेर 82-83 अर्ब जति त व्यवस्थापन भयो।
त्यो पैसा पाउन गाह्रो छ।
त्यसले गर्दाखेरि त्यहाँ
अझै अवस्था सुल्टेला जस्तो छैन।
होइन, यो अझै पनि के भने अझै पनि अध्ययन नपुगेकै हो। अझै पनि हामीले के गर्नु पर्थ्यो भन्दाखेरि हामीले त यो संविधान लेखिसकेपछि र मैले योभन्दा अगाडिको पिरियडको प्रधानमन्त्री केपी ओलीज्यू नै हुनुहुन्थ्यो, उहाँलाई मैले एउटा रिटर्नमा लेखेर दिएको छु। मैले त्यति बेला उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि उहाँहरूलाई हामीले के सजेसन गरेका थियौँ भने अब राज्यको शासन प्रणाली फरक भयो, अधिकारका कुराहरू पनि फरक परे र अब हामी सङ्घीयताको प्याटर्नमा गइरहेका छौँ र हिजोसम्मको राजनीतिक अस्थिरताले गर्दा यो निर्माण उद्योगमा विभिन्न चाहिँ नि समस्याहरू छन्। एउटा त बजेटकै समस्याहरू छ, अर्को कुरा साइट क्लियरेन्सका कुराहरू छन्, कम्पन्सेसन जग्गा जमिनको कम्पन्सेसन प्रोपरली भइरहेको अवस्था छैन। त्यसपछि आएर चाहिँ नि लोकल डिस्टर्बेन्स छ, होइन? त्यसपछि केही अब भनौँ न केही अराजक टाइपको वातावरण पनि थियो, होइन? यी विभिन्न कारणले गर्दा जस्तै अब ठेक्का कन्ट्र्याक्ट लगाइसक्यो, जङ्गल छ, जङ्गलमा पस्नै दिँदैन, त्यसपछि अब तपाईँको चाहिँ नि ठेक्का लगाइसक्यो, बिजुलीको पोलै सार्दैन, पानीको लाइनै सार्दैन, टेलिफोनको लाइनै सार्दैन,
रुख काट्न वर्षौँ लाग्छ। उता घर धनीले सर्वोच्चमा रिट हालेर स्टे अर्डर जारी गर्छ।
हाल्छ, होइन? स्टे अर्डर लागेर गएको छ। यस्तो यस्तो चिजहरूको एउटा विकृति थियो र यो विकृतिलाई अहिले पनि हामीले सल्भ गर्न सकिरहेको छैनौँ।
अझ अगाडि भनौँ, यो धेरै कुराहरू निर्माण समयमा भएन, तपाईँले जोडिहाल्नुभयो, गुणस्तरको भएन, यी यावत कुराहरू उठिरहँदा तपाईँहरूले चाहिँ यो नीतिगत जटिलता हो, यो व्यवहारिक जटिलता होइन भन्दै आउनुभयो तपाईँहरूले। सरकारले नीतिगत होइन, यो व्यवहारिक जटिलता हो भन्दै आइरह्यो। त्यो बिचमा यति बेला सार्वजनिक खरिद ऐन संशोधन हुँदैछ, त्यो चरणमा छ भन्ने सुनिन्छ। अब कसरी आउनुपर्छ सार्वजनिक खरिद ऐन, कहाँनिर चाहिँ त्यसलाई एड्रेस गर्नु पर्यो, त्यो गर्दाखेरि यी सबै हल समस्या चाहिँ हल हुन्छ र हामी नयाँ बाटोमा पुग्छौँ।
अब एउटा त हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि सबै निकायहरू एकदम पोजिटिभ हुनु पर्यो, होइन? र सोच चेन्ज गर्नु पर्यो।
पहिला सोच बदल्नु पर्यो,
र यो निर्माण उद्योग कस्तो देखिन्छ भन्दाखेरि अब यसलाई जुन किसिमले हामीले हाम्रो समाजले बुझिरहेछ नि, अब यो त के भन्दाखेरि उयो देखाउने दाँत चाहिँ नि हामी भइयो, चपाउनेहरू अरू छ। र त्यसको सँगसँगै अब निर्माणको कुरोमा हामीले यो ऐनको कुरोमा सार्वजनिक खरिद ऐनलाई हामीले के भनेका थियौँ भने मैले 2 वर्षै अगाडि यो जब संविधान आयो, आइसकेपछि हामीले के सुझाव दिएका थियौँ भने सार्वजनिक खरिद ऐन एउटा त यो पूर्वाधार निर्माणको कुरोमा अलि यसलाई सूक्ष्म तरिकाले अध्ययन गरौँ र यसलाई चाहिँ नि संशोधन होइन,
पुनर्लेखन गरौँ।
पुनर्लेखन गरौँ। टोटल्ली के को आधारमा लेखौँ, एउटा नेसनल कन्टेस्टमा लेखौँ, एउटा इन्टरनेसनल कन्टेस्टमा लेखौँ। त्यसपछि के हुने भयो भन्दाखेरि हामी त भोलि इन्टरनेसनल पनि त बन्नु पर्यो। अरू आएर यहाँ काम गर्न हुने र हामी त अरू कहाँ गएर काम गर्न नहुने त होइन नि। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ नि पुनर्लेखन गरौँ र यसका समस्याहरू के छन्, यसका विभिन्न एक्सपर्टहरूको चाहिँ एउटा चाहिँ राउन्ड टेबलमा डिस्कसन गरौँ र एउटा कन्क्लुजन र हाम्रो देश सुहाउँदो, हाम्रा निर्माण उद्योग सुहाउँदा ऐन कानुनहरू हामी चाहिँ व्यवस्थित गरौँ र बनाऊँ र कार्यान्वयन गरौँ र टाइमली काम सिद्ध्याउँ, क्वालिटीको काम गरौँ, होइन? त्यसपछि क्वान्टिटीमा चाहिँ कुनै चिटिङ नगरौँ र एक अर्काले शङ्का उपशङ्का गरिसकेपछि त यो कुरोहरू त सल्भ त हुँदैन।
पुनर्लेखन भनेको त्यहाँ धेरै कुराहरू छन्, होइन? एउटा दुईटा 8-10 वटा बुँदा मात्र परिवर्तन गरेर हुँदैन, थुप्रै कुराहरू छन् जुन संशोधन गरेर सम्भव छैन।
यसमा त सर्वप्रथम चाहिँ के गर्नु पर्यो भन्दाखेरि निर्माण उद्योग कस्तो बनाउने,
पहिला लङ्क सर, यो उद्योगप्रति हेर्ने दृष्टिकोणै सरकारको पहिला त्यसको पृष्ठभूमि हुन्छ नि, होइन?
हजुर
त्यो माथि यो उद्योगलाई हेर्ने दृष्टिकोण पहिला सरकारको क्लियर हुनु पर्यो।
हुनु पर्यो अथवा यो
यो व्यवसायकै रूपमा अथवा हिजोकै जस्तो परम्परागत रूपमा सोचिएको छ, यसलाई उद्योगको रूपमा सरकारले सोच्नु पर्यो पहिला, त्यस पछाडि अनि बल्ल लेखन सुरु गर्नु पर्यो, होइन त?
सोच्नु पर्यो। एकदमै। सरकारले अब चाहिँ नि नीति नियम राम्रो बनाओस् र त्यो कार्यान्वयन पक्षको एकदम डे टु डे मोनिटरिङ गरोस् र त्यस्तो निकाय छुट्टै बनाओस्, होइन? र त्यो निकायले स्पेसल त्यही सेक्टरलाई मात्रै उसले चाहिँ नि रेगुलेटिङ गरोस्।
नेपाल निर्माण व्यवसायी महासङ्घमा नयाँ नेतृत्व आएको छ। यो नेतृत्व अब नयाँ त भन्न नमिल्ने भइसक्यो। यो महासङ्घ अब सबैको छाता सङ्गठन पनि हो। महासङ्घले अब कस्तो भूमिका खेल्नु पर्ला यस्ता जटिलता यो समस्याका?
होइन, अब महासङ्घ चाहिँ नि कहाँ स्ट्रेस दिनु पर्यो भन्दाखेरि यो महासङ्घले यो उद्योग कस्तो बनाउने, एउटा स्टेक होल्डर त यो पनि हो नि, होइन? जस्तै अहिले हामीले के गर्दैछौँ भन्दाखेरि हामी ग्रुपिजमको कुरो होइन, हामीले अब चाहिँ नि तपाईँको सिन्डिकेटका कुराहरू, सिन्डिकेट त अब यो संस्था भएपछि सिन्डिकेट भइहाल्यो, अब कार्टलिङका कुराहरू होइन, म्याच फिक्सिङका कुराहरू होइनन् कि अब यो उद्योगमा इन्भल्भ हुने हामी उद्योगीहरू अथवा लगानीकर्ताहरू कस्तो हुने र हामीले यो उद्योगलाई प्रबन्धन गर्नको लागि, होइन, यसको संरक्षणको लागि हामी के गर्ने भन्ने किसिमका नीति निर्माणका कुराहरू र हामीलाई कसरी मोनिटरिङ गर्ने, कसरी प्रबन्धन गर्ने भन्ने कुरोमा सरकारलाई अब हामीले चाहिँ नि अब हाम्रा आउटपुटहरू, हाम्रा एक्सपर्टिजमहरू हामीले चाहिँ नि दिनुपर्छ र सरकारले त्यो कुरो लिनुपर्छ।
त्यो गरेको यो बिचको महासङ्घको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
अब यसमा मैले भनिहालेँ नि, एउटा रूपान्तरणको कुरो पनि हामीले गऱ्यौँ। मैले त ट्रान्जिट पिरियड भनिरहेको थिएँ, होइन? किनभने हाम्रो मनस्थिति अलिकता अब एउटा स्कुलिङ गर्नुपर्ने पनि देखिसक्यो। स्कुलिङ गर्ने कुरोमा के हो भने विशेष गरेर अब सरकार लाग्नुपर्छ यसमा। जस्तै हामीलाई त डाइभर्ट गर्नु पऱ्यो नि, हिजो जुन वातावरणमा हामी आइरहेको थियौँ त्यो वातावरण, हिजो हाम्रो वातावरण त के हो भने अहिले हामीलाई के आक्षेप छ भन्दाखेरि क्वालिटीको काम गर्दैनन्, टाइमली काम सिद्ध्याउँदैनन्, होइन, मेनिपुलेसन गर्छन्, यिनीहरूमा चाहिँ कुनै इमान्दारिता छैन, सक्षमता छैन भन्ने किसिमका जुन किसिमका कुराहरू आइरहेछन्, यो चाहिँ नि वास्तवमा होइन कि, होइन? सक्षमता त कसले गराउनु पर्यो भन्दा
यो चिर्न पनि त तपाईँहरूले सक्नु भएन नि त व्यवसायीहरूले,
होइन, यसमा यस्तो छ, यसमा के भने स्टेक होल्डर खालि व्यवसाय मात्र पनि होइन नि, हामीसँग त रिलेटेड स्टेक होल्डरहरू छन् नि। र यो मैले अघि पनि भनिसकेँ, हामी सबै सुध्रिनु पर्यो कि खालि एउटा स्टेक होल्डरलाई लगेर दोषारोपण गरेर यो सल्भ हुनेवाला छैन।
दोषारोपण गरेर हुँदैन।
जो जो त्यसमा चाहिँ नि सरकारवाला हुनुहुन्छ नि, त्यसको सबै चाहिँ नि मा इमान्दारिता हुनु पर्यो, लगनशीलता हुनु पर्यो, अनि सिन्सियरिटी हुनु पर्यो।
वास्तवमा लङ्क सर, सबै पक्ष जस्तो तपाईँले भनिरहनु भएको छ, व्यवसायी एउटा पक्ष, अर्को कन्सल्टेन्ट, अर्को क्लाइन्ट, यो तपाईँको व्यवसाय, यो तिनवटा पक्ष चाहिँ वास्तवमै इमान्दार हुने हो भने समस्या सुल्टिन्छ, सल्झिन्छ।
यो हाम्रो व्यवसायमा भनौँ न, सुल्टिन्छ एकदमै, यसमा अरू दुई मात्रै छैन।
यो नीतिगत कुरा भनेको परका कुरा हुन्।
यो यसमा के भन्दा होइन, नीतिको कुरो त हुनै पर्यो। नीति रुल रेगुलेसन भएन भने पनि कहाँ टेकेर हिँड्ने त भन्ने त कुनै प्लेटफर्म, कुनै प्लेस त हुनु पर्यो नि, होइन र? त्यो हुनु पर्यो र त्यसलाई इमान्दार साथ कार्यान्वयन गराउनु पर्यो, होइन?
हुन्छ लङ्क सर, यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर।
आएर चाहिँ आम जनतालाई यो क्षेत्रका विषयमा केही जानकारी गराउनुभयो। तपाईँ अग्रज निर्माण व्यवसायीको हैसियतले यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको निर्माण सरोकार यति नै। हामी अर्को हप्ता अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।